अब अन्तिममा हामीले अब मेसिनलाई ताकेर धोएर अब राख्नुपर्ने हुन्छ। अब यसलाई माथि गरिसकेपछि तातो पानी आउँछ, मनतातो पानी। त्यसपछि हामीले यो मेसिनलाई यसरी नै गाई दुहेर सकिसकेपछि यो यसरी मनतातो पानीले पखालेर यसलाई अब फेरि रेडी बनाएर हामी यहाँ राख्नुपर्छ। र यसलाई अब यो मेसिन गाई सुदङबाट हामीले गाई दुहेर सकिसकेपछि राख्छौँ र यो हामीले दाबेर यो धारा बन्द गर्छौँ र यसलाई हामीले यहाँ यसरी चारवटा निकालेर यसको माथिको यो लक गरिदिन्छौँ। अब यो हामीले सबै सकिसकेपछि सुदङको काम सकियो, छादङबाट फेरि ताकिन्छ।